नमस्ते सबैजनामा। आज चाहिँ तिहारको अन्तिम दिन 22 तिहार। आज हामी हाम्रो 5 नम्बर वडाको वडा जनप्रतिनिधि लालमती भण्डारीज्यूको घरमा आएर देउसी भैलो खेल्दैछौँ। हामी चाहिँ बुद्धनगर टोल विकास संस्थाको भवन निर्माणको लागि रात दिन खटिरहेका छौँ। हामीलाई सम्पूर्ण टोलवासी लगायत छिमेकी टोलहरूले पनि ठुलो सहयोग गर्नुभएछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
हाम्रो बुद्धनगरको टोलको अध्यक्षजी हुनुहुन्छ होइन, हाम्रो अध्यक्षजी आउनुहुन्छ, सचिव हाम्रो अजय दाइ हुनुहुन्छ।
ल, हाम्रो टोल विकास संस्थाको देउसी भैलो, अर्ग्यानिक पाराको देउसी भैलोमा सामेल हुनुभएका सम्पूर्ण टोलवासीहरूमा धेरै धेरै धन्यवाद छ। उहाँहरूको अथक मेहनतले हाम्रो टोल भवन निर्माण हुनेछ। ल, यो चाहिँ यो देखिने हाम्रो 5 नम्बर वडा जनप्रतिनिधि लालमती भण्डारी अनु म्यामको हो। उहाँको घरमा हाम्रो टिम देउसी भैलो खेल्न आएको छ। ल, हामी देउसी भैलो खेल्न आएका छौँ। के छ, खुसी हुनुहुन्छ?
खुसी छु, एकदमै खुसी लागेको छ।
हामीले हाम्रो जनप्रतिनिधि लालमती म्यामको घरमा आएर देउसी भैलो खेल्दैछौँ। हजुरलाई एकदम खुसी बनाउने कोसिस गर्दैछौँ।
धन्यवाद, धन्यवाद, एकदमै खुसी छु। आफ्नो संस्कृतिलाई जोगाउनुपर्छ, एकदमै खुसी छु।
ल, अर्ग्यानिक भैलो हामी अब मादल बजाउने है, डेक होइन, मादल बाँसुरी बजाएर रमाइलो गर्नुपर्छ। हाम्रो बुद्धनगर योग साधना केन्द्रका गुरुजी मादल बजाएर रमाइलो गर्दै हुनुहुन्छ। त्यस्तै गरी हाम्रो योग साधना केन्द्रका हाम्रो अध्यक्षज्यू नवराज भण्डारीज्यूले भट्ट्याएर भर्खरै सिद्ध्याउनु भयो। ल, यस्तै यस्तै अर्ग्यानिक पाराको भिडियोहरू तपाईँहरूले हेर्दै हुनुहुन्छ। गाउने कता हुनुहुन्छ? गाउने बजाउने लालमती म्यामलाई पनि बोलाउनु पर्यो नाच्न। ल, आइदिनु पर्यो, नाचिदिनु पर्यो। ल है, हाम्रो वडा जनप्रतिनिधि हाम्रो अभिभावक लालमती भण्डारीज्यूको डान्स हेर्नुहोस् है।
ज्यान ठुलो भयो भने नाचो चाहिँ गजबको रहेछ है। गाल पर्छ गई जाउँ सिस्ने हिमाल, यहाँ बसे गाल पर्छ गई जाउँ सिस्ने हिमाल।
ल आउनु आउनु हजुरहरू आउनु भयो, आउनु भयो।
हाम्रो अभिभावक 5 नम्बर वडाको जनप्रतिनिधि 2084 सालको वडा अध्यक्षको दावेदार, हामी सबैले साथ दिनुपर्छ उहाँलाई। ल हाम्रो वडा प्रतिनिधि लालमती म्यामको नाचो कस्तो लाग्यो? तपाईँहरू हेर्दै हुनुहुन्छ भने भिडियोलाई लाइक कमेन्ट शेयर सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्नुहोला है। कमेन्ट कस्तो लाग्यो अर्ग्यानिक नाचो?
बोल्दा नि बोल्दैनौ, हेर्दा नि हेर्दिनौ, के भयो सनानी? तिमी बाहेक म कसम नै जान्न पनि।
सोचिरहेको छ, बुझिरहेको छ, जवानी थकेनी। तिम्रो त होलान् दया र माया, म त छु अकेली। गाउँमा बाजा बाज्यो तिमी मेरो नभई हुँदैन। गाउँमा बाजा
भेट्न त भेटिन्छन्, नजरमै मेटिन्छन्, ज्यानलाई मन पराउने। मनपर्ने मान्छे नदेखेसम्म त भोक निन्द्रै हराउने।
हुर्केकी छोरीमा छ गोरी गोरीमा माग्नेको लहर छ। मलाई त तिम्रै सिन्दुरमा पोते पहिरनी रहर छ। गाउँमा बाजा बाज्यो तिमी मेरो नभई हुँदैन। गाउँमा बाजा बाज्यो तिमी मेरो नभई हुँदैन।
गरी बसेकी सहर सबलाई दिल नखोल्ने झर्केर नबोल्ने बेगर निराला।
ज्यानले जलाए नि भोकै पेट भए नि पटुकी कसौला, हुनु है ढुक्क परे नि दुःख हाँसेरै बसौला।
दुःख पो हुन्छ कि तिम्रो मन रुन्छ कि सोचे झैँ नभए, तर संसारै जितिन्छ पहाडकै फिटिन्छ तिमी र म भए।
ए सैसकी भइसके घरबारी भइसके पालो नि तेरै हो, अब त टुङ्गै मुटु सटाङ बहाना धेरै भो।
उता हेर, उता आयो। ल आयो दक्षिणा कार्तिकेय दान आयो। ल थालीभरि पैसा आयो, पैसै पैसा पैसै पैसा।
बन्द, गाना बन्द, गाना बन्द।
यो टिप्नु के, यो टिप्नु हो?
अहिले टिप्नु होला, यो समात्नु
भवन निर्माणार्थ सम्पूर्ण टोलवासीहरूले संयुक्त रूपमा आयोजना गरेको यो देउसी भैलोलाई सहयोग स्वरूप मेघराज विकज्यूबाट 1105 रुपियाँ प्राप्त भएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी यही बस्तीको यही टोलको अर्को गोमा विकज्यूबाट रु 305 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि जोरदार तालीले सहयोग गरौँ। त्यसै गरी हाम्रो 5 नम्बर वडाको जनप्रतिनिधि, हामी सबैको अभिभावक लालमती भण्डारीज्यूबाट बुद्धनगर टोल भवनको निर्माणको लागि सहयोगार्थ रु 2225 रुपियाँ सहयोग प्राप्त भएको छ। जोरदार तालीले सहयोग गरौँ र विशेष विशेष धन्यवाद। फल्दै जाओस्, फुल्दै जाओस्, उन्नति प्रगति हुँदै जाओस्। यति भन्दै हाम्रो बहिनी यहाँबाट बिदा हुन्छ, अर्को घर प्रवेश गर्छ। धन्यवाद, धन्यवाद।